सामाजिक सञ्जालमा महावीर पुन सरको एउटा सानो क्लिप काटेर उहाँको मजाक बनाइरहेको भिडियो मैले देखेको थिएँ।
विज्ञान प्रविधिको कुरा अरू विकसित देशहरूले गर्छन्, हामीले गर्ने भनेको नवप्रवर्तन हो। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। जापानले पनि कुनै धेरै आविष्कार गरेको छैन, चाइनाले पनि धेरै आविष्कार गरेको छैन। आविष्कार गर्ने त अमेरिकाहरू, युरोपियन देशहरू, तिनीहरू हो नयाँ नयाँ चिजको आविष्कार गर्ने।
अब महावीर पुनले यहाँ भन्न खोज्नु भएको कुरा के हो भने इनोभेसनको होइन, इन्भेन्सनको कुरामा चाहिँ अमेरिका अगाडि छ भन्न खोज्नु भएको। अब यो कुरा प्रष्ट रूपमा बुझ्नका लागि इन्भेन्सन र इनोभेसनको फरक बुझ्न जरुरी छ। इन्भेन्सन भनेको कुनै पनि नयाँ प्रविधिको पहिलो पटक आविष्कार गर्नु हो। उदाहरणका लागि कम्प्युटर, टेलिफोन, टेलिभिजन, हवाईजहाज जस्ता आधुनिक प्रविधिहरूको सुरुवातलाई इन्भेन्सन अथवा आविष्कार भनिन्छ। अनि त्यही आविष्कारहरूलाई अझ राम्रो, उपयोगी र प्रभावकारी बनाउने प्रक्रियालाई इनोभेसन भनिन्छ अथवा नवप्रवर्तन भनिन्छ। उदाहरणका लागि इन्टरनेटलाई 5G सम्म पुर्याउनु, साधारण टिभीलाई स्मार्ट टिभीसम्म पुर्याउनु, टिकटिकी फोनबाट स्मार्टफोनसम्म पुर्याउनु, यस्ता कुराहरूलाई इनोभेसन भनिन्छ। अब प्रश्न उठ्छ, आविष्कारमा कुन देश अगाडि छ भनेर। यसो हेर्दा चीन, जापान नै अगाडि छ जस्तो लाग्न सक्छ, किनभने त्यो देशहरूले अहिले जुन हिसाबले प्रगति गरिरहेको छ त्यो हिसाबले हेर्दा। तर आधुनिक संसारलाई परिवर्तन गर्ने प्रमुख आधारभूत आविष्कारहरूको इतिहासको पाना पल्टाएर हेर्ने हो भने अमेरिका नै अगाडि छ। अब यो कुरा भन्दै गर्दाखेरि चीन, जापानहरूले चाहिँ केही पनि आविष्कार गरेको छैन भन्न खोजेको पनि होइन। त्यो देशहरूले पनि धेरै आविष्कारहरू गरेको छ। त्यसैले सामाजिक सञ्जालमा देखेको केही सेकेन्डको क्लिप हेरेर त्यसको निष्कर्ष निकाल्नु भन्दा पनि त्यसको सत्य तथ्य इतिहास पल्टाएर आफ्नो धारणा व्यक्त गर्नु त्यो झन प्रभावकारी हुनेछ। धन्यवाद।